नयाँ नेपालको निर्माणसँगै थियो नयाँ आशाको संचार, तर मुलुक झन्झन दलदलमा फस्दै नागरिकका गर्दनमा असुरक्षाको तरवार। सियो होस् वा विमान खरिद, यिनीहरूले गर्नै पर्ने भ्रष्टाचार। मुलुक छ, नागरिक छन्, नागरिक दिगदार, किनकि खोइ सरकार। नमस्कार, म अमृत कृष्ण पोखरेल। यो हो नागरिकको प्रश्न, खोइ सरकार। भ्रष्टाचार, दुराचार, अत्याचार, हाहाकार, बलात्कार अनि चित्कार कहिलेसम्म? सोध्ने तर कसलाई? सरकारलाई सोधौं त खोइ सरकार, कहाँ छ सरकार? नागरिक दिगदार। त्यसैले आउनुहोस्, जबसम्म बन्दैन जिम्मेवार, एकै स्वरमा प्रश्न गरी नै रहौं, खोइ सरकार। घोषणा। नेपाली नेताका राजनीति टिकेको नै यसमै छ। चुनाव अघि घोषणाका पुलिन्दामाथि पुलिन्दा तयार गर्छन् नेताहरू, तर पुरा के के गरेका छन् त्यो सबैलाई थाहा नै छ। घोषणामा त चन्द्रमासम्मै पुल बनाइदिन्छन्, तर नेपाली नागरिकका भाग्यमा भएको त उही तुइन नै त हो। शासकका घोषणा, समृद्ध नेपाल, सुखी नेपाली, पूर्व पश्चिम विद्युतीय रेल, पानी जहाज, कृषिमा आधुनिकीकरण र सुशासन आदि इत्यादि। न नागरिक सुखी भए, न पानी जहाज नै सञ्चालनमा आयो, न त सुशासन नै छ। काम गर्न नसक्नेले घोषणा चाहिँ किन गर्नु? चुनावका बेला बनाइएका घोषणापत्रमा आगो लगाएर शासकहरू आफ्नो स्वार्थको रोटी सेकिरहेका छन्। यहाँ सबैलाई कुर्सी नै चाहिएको छ, मात्र घोषणामाथि घोषणा गर्न। हामी टेम्पो चलाउँदै छैनौँ, विमान उडाउँदैछौँ। विमानमा दुईजना पाइलट हुन्छन् भन्थे, तर एकअर्काको जुङ्गा तान्दा तान्दै विमानलाई नै पहाडमा लगेर ठोके। तिनै शासक केही समयपछि पुनः घोषणापत्र बनाउन लागि पर्नेछन्। नागरिकका आँखामा छारो हाल्न सक्ने खालका नयाँ नयाँ नारा अघि सार्नेछन्। तर नागरिकले अब घोषणापत्र होइन, उनीहरू कुर्सीमा हुँदा गरेका कामको कार्यान्वयन पत्र चाहिँ खोज्नुपर्छ। किनकि नागरिकको घरदैलोमा घोषणापत्र बोकेर आउने कयौं पटक कुर्सी तताइसकेका तिनै नेता भनिनेहरू त हुन्। अनि जसको भागमा अहिलेसम्म कुनै कुर्सी परेका छैनन् तिनका पनि घोषणा मात्रमा मक्ख पर्नुभन्दा काम गर्ने खालका हुन् वा होइनन् विचार गरौँ। त्यसैले बाचा गरौँ, कार्यान्वयन चाहिन्छ, घोषणापत्र होइन। कामै गर्न नसक्नेलाई भोट दिइने छैन। घोषणा सुन्दा अति नै मिठो शब्द। यो शब्द तबसम्म मिठो लाग्छ जबसम्म पुरा गरिन्छ। जब पुरा हुँदैन तब मात्र नमिठो लाग्छ यो शब्द। शब्द आफैमा नमिठो होइन, यसलाई गलत उद्देश्यका साथ प्रयोग गर्नेहरूले चाहिँ यो शब्दको महत्त्व घटाइरहेका छन्। मुलुकमा गरिएका घोषणाहरू सायदै पुरा भएका होलान्। यदि यो घोषणा भन्ने शब्द नेपाली शब्दकोशमा नभएको भए हाम्रो मुलुकमा कोही पनि नेता हुने थिएनन्, किनकि सबैको राजनीति यही घोषणा भन्ने शब्दमै टिकेको छ, जुन गरिदिए पुग्छ, पुरा गर्नै पर्दैन। चुनावका बेला महिनौं लगाएर घोषणापत्र तयार गरिन्छ र अर्को चुनाव नआउँदासम्म त्यसलाई कहाँ फ्याँकिन्छ बनाउनेलाई नै थाहा हुँदैन। त्यसमा धुलोको पहाड जम्ने र धमिरा लाग्ने बाहेक केही हुँदैन। भोट माग्न आउँदा घोषणापत्र नभएर कार्यान्वयन पत्र ल्याउने हिम्मत जुन दिनसम्म कुनै नेताले गर्दैनन् त्यस दिनसम्म मुलुकको अवस्था यस्तै नै रहनेछ। हाम्रो कार्यकालमा हामीले यो यो काम गर्यौं भनी कार्यान्वयन पत्र पो बनाइनुपर्छ त, घोषणा मात्र कति गरिरहने? हुन त कार्यान्वयन पत्र बनाउन् पनि कसरी, गरेका पो के नै छन् र? घोषणा गर्नु र काम सम्पन्न गर्नुमा ठूलो भिन्नता हुन्छ भन्ने सम्म पनि थाहा नहुनेहरूले नै मुलुकलाई समृद्ध, सुखी स्विट्जरल्यान्ड अनि सिङ्गापुर बनाउँछौँ भन्छन्। नागरिक पनि उनीहरूका यस्ता चिल्ला कुरामा मक्ख। घोषणाको आधारमा हेर्ने हो भने त हाम्रो मुलुक संसारकै सबैभन्दा समृद्ध मुलुक बन्नुपर्ने हो।
घोषणा त के के गरेका थिए गरेका थिए। चुलो चुलोमा ग्यासको पाइप, पानी जहाज, रेल, सबैलाई रोजगारी, दोहोरो अङ्कको आर्थिक वृद्धि दर, उच्च प्रतिव्यक्ति आय, सर्वसुलभ शिक्षा र स्वास्थ्य आदि। तर ती सबै घोषणा धमिराले खाइसक्यो। दुई पार्टी मिलेर नेकपा बन्दा नै गरिएका थिए यी सबै घोषणा। हामी दुई रङ घोलिएका हौँ, हामी टेम्पो चलाइरहेका छैनौँ, विमानमा दुईवटा पाइलट हुन्छन् भन्थे। तर विमान चालकका जुङ्गाको लडाईँका कारण विमान रूपी मुलुक दुर्घटनाग्रस्त छ, यात्रु रूपी नागरिक अन्यलमा छन्, अब के हुने हो भनी। तर विमान फेरि उड्ने छेक छन्द देखिँदैन, किनकि सबैका आआफ्नै स्वार्थ छन्। कसैलाई कुनै पनि हालतमा सत्तामा टिकिरहनु छ, कसैलाई भारत र चीनका लागि कम्फर्टेबल सरकार बनाउनु छ, कोही भने भाइ फुटे गँवार लुटे भने झैँ स्थिति आएर कुर्सी तताउन पाइ पो हालिन्छ कि भनी कुरेर बसेका छन्। मुलुक र नागरिकको चिन्ता कसैलाई पनि छैन, सबैलाई चाहिएको छ त्यही कुर्सी, घोषणा मात्र गरेर। अब हामी हडताल र बन्दको राजनीति सधैँका लागि बन्द गर्छौँ भनी घोषणा गरेकाहरूले आफ्ना घोषणा कत्तिको पुरा गरे सबैले देखेकै कुरा हो। फेरि पनि बन्द हडतालको फोहोरी राजनीति सुरु गरेर उनीहरूका घोषणा मात्र जनताका आँखामा हालिएको छारो थियो भनी प्रमाणित गरिदिए। गरी खानेलाई दुःख दिएर आफू चाहिँ करोडौंको गाडी चढी नागरिकलाई दुःख दिनमा हामी कति सफल भएछौँ भन्दै निरीक्षण गरिरहँदा उनीहरूलाई कति पनि लाज लागेन। त्यही पनि आफूलाई सर्वहारा वर्गको नेता हौँ भन्छन्। के जाति गर्नेलाई भन्दा देख्नेलाई लाज भने झैँ। हामीले यो शिलान्यास गर्यौं, त्यो शिलान्यास गर्यौं, यतिवटा अस्पतालको एकै पटकमा शिलान्यास गर्यौं भनी भाषण मात्र छाड्दा उनीहरूलाई अलिकति पनि आत्मग्लानि हुँदो रहेनछ। भएका अस्पताल आफै बिरामी छन्, बाँकी घोषणा मात्र गरेर के नै हुन्छ र? यी घोषणा चाहिँ पुरा हुन्छन् भनी विश्वास गर्ने आधार के नै छ र? रेल र पानी जहाजको सपना बाँडेर भोट कुम्ल्याई 5 किलोमिटर सडक पिच गर्नुलाई ठूलो उपलब्धि ठान्ने शासकहरूबाट अरू के नै आशा गर्न सकिन्छ र? नागरिक शङ्का गरिरहेका छन्, कतै ती सबै घोषणा सातै पुस्तालाई पुग्ने गरी मुलुकको ढुकुटी कुम्ल्याउने प्रपञ्च त होइन भनी। नागरिकलाई त्यो शङ्का गर्ने पुरापुर छुट छ, तर ती घोषणा पुरा गरी नागरिकलाई शङ्कामुक्त बनाउने हिम्मत हाम्रा शासकहरूमा छ त? त्यसैले जबसम्म नागरिक नै सचेत हुँदैनन् तबसम्म काँधमा चढेर कान टोक्ने काम शासकहरूबाट भइरहनेछ। घोषणाका पुलिन्दा होइन, नागरिकले अब कार्यान्वयन खोज्नुपर्छ। चुनावका बेला घोषणापत्र होइन, प्रत्येक नेता कुर्सीमा रहँदा गरेका कामको नालीबेली खोज्नुपर्छ, किनकि प्राय सबैले कुनै न कुनै समयमा कुनै न कुनै कुर्सी तताइसकेका छन्। उनीहरूलाई सोधौँ, कुर्सीमा रहँदा तपाईले के गर्नुभयो भनी। र जसले अहिलेसम्म कुनै पद पाएका छैनन् उनीहरूले पनि प्रतिबद्धता सहितको घोषणा गर्दा उचित होला। यदि तिनका घोषणा पनि घोषणामै सीमित भए चुनाव फेरि पनि आउँछ। एउटा मागले जाडो जाँदैन भन्ने हेक्का तिनले पनि राखुन्। त्यसैले यो घोषणा मात्रको राजनीति सधैँका लागि बन्द गरिएको घोषणा सुन्न नागरिक आतुर छन्। अत्यन्तै गरिब हाम्रो मुलुक, तर शासकहरूका सोच निकै धनी पो छ त। धनी सोच लिएर जन्मिएका चाहिँ होइनन् है। जब बन्छन् शासक तब उनीहरूलाई यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, किनकि कर तिरिदिने नागरिक छँदैछन्। नचाहिँदो स्वाङ पार्नुपर्छ उनीहरूलाई, स्वाङ। भोका नागरिकले महिनौसम्म खान पाउँदैनन्, तर उनीहरूका चाहिँ भोज भतेर। गरिबका खुट्टामा चप्पलसम्म छैनन्, उनीहरू चाहिँ करोडौंको गाडीमा सरर। सुत्नका लागि गरिबले च्यातिएको बिझाउने गुन्द्रीसम्म पाउँदैनन्, तिनलाई भने भुइँमा ओछ्याउनका लागि पनि करोडौंको कार्पेट नै चाहिन्छ। तिनका घरमा डाक्टरको चाकडी, गरिब मर्छन् अस्पतालै नहेरी। गरिबका आङमा एक सरो लुगा छैन, शासकका चाहिँ महँगा महँगा विदेशी कपडा अनि अत्तर बेग्लै। गरिब नेपाली खाडीमा कमाउने, त्यही कमाइले शासक रमाउने हो। यही हो हाम्रो लोकतन्त्र।
जसमा नागरिकलाई अझै पनि रैती बराबर नै ठानिन्छ। गरिबको रगत पसिना त बलेसीको पानी बराबर शासकका लागि। गरिबलाई भोकै राखेर मोटाएको पनि के मोटाएको? त्यसैले शासकहरूलाई प्रश्न गरौँ, हाम्रो रगत पसिनाको कमाईमा तपाईहरूको हालीमुहाली कहिलेसम्म? आम्दानी 4 आना, खर्च 12 आना। यो भनाइ हाम्रो मुलुकका लागि नै बनेको हो जस्तो लाग्छ, किनकि हाम्रा शासकका सोच र प्रवृत्ति त्यस्तै नै छन्। राजनीति गरेर कुनै कुर्सीमा पुग्ने बित्तिकै एकाएक उनीहरूका आकांक्षा बढेर जान्छन्। हाडछाला मात्र भएकाहरू पनि कुर्सीमा बस्ने बित्तिकै पोटिला र राता पिरा देखिन्छन्, किनकि आजसम्म राजनीति नै यसैका लागि गरिँदै आएको छ। मुलुक र नागरिकका लागि राजनीति गरेका भन्नेहरूका लागि आफू र आफ्ना आसेपासे नै मुलुक र सात पुस्तालाई पुग्ने गरी कुम्ल्याउनु नै राजनीति भएको छ। सर्वहारा वर्गको नाम बजाउनेहरूलाई नै कसैलाई नचाहिएको सुख र सुविधा चाहिन्छ। करोडौंका गाडी, आलिशान महल, विलासी रहनसहन अनि विलासी जीवन। नागरिक दुई छाक खानका लागि हाडछाला घोट्छन्, तर शासकका महत्वाकांक्षा जस्ताको त्यस्तै। भनिन्छ अति गर्नु अत्याचार नगर्नु, तर नागरिकमाथि सधैँ यस्तै अत्याचार नै हुने गरेका छन्। कोरोना कालमा लकडाउनका कारण नागरिकका जीवन अस्तव्यस्त भए, तर नेताहरूले एकअर्काका जुङ्गा तान्नु बाहेक सायद उल्लेख्य केही पनि गरेनन्। उदेक लाग्दो कुरा त के छ भने त्यस्तो अवस्थामा पनि केही सांसदले राज्य कोषबाट भ्रमण भत्ता लिन भ्याए। भ्रमण नै नगरी भ्रमण भत्ता, एकअर्कालाई गाली गलौज र झगडा गरे बापत पनि भत्ता पाए होलान् सायद। मुलुक जति गरिब छ त्यसको विपरीत मुलुक हाँक्नेहरूका आफ्नै स्वाङ छन्। अत्यन्तै गरिब मुलुकका राष्ट्रपतिलाई नै करोडौंको गाडी चाहिन्छ। गाडी त गाडी, भुइँमा ओछ्याउने कार्पेट पनि करोडभन्दा कमको आँखा लाग्दैन, करोडौं पर्ने नै चाहिन्छ। नागरिकका खुट्टामा चप्पल छैनन्। दिनभर मजदुरी गर्ने गरिब नागरिकसँग राति सुत्नका लागि बिझाउने गुन्द्री समेत छैन, तर गरिब मुलुकका शासकलाई करोडभन्दा कमको कार्पेटले चित्तै बुझ्दैन। गरिब नागरिक खुला आकाशमुनि जिउन बाध्य छन्, तर शासकलाई आफ्ना बाथरुम पनि महल जस्तै चाहिन्छ। अत्याचार यसैलाई त भनिन्छ होला नि। नागरिकका हितमा खर्च गर्न बजेट नहुने शासकहरूसँग आफ्ना नेता कार्यकर्तालाई भतेर खुवाउन चाहिँ चाहिए जति बजेट छ। प्रधानमन्त्री निवास बालुवाटार त अहिले पार्टी प्यालेसमा परिणत भएको छ। भोज भतेर, नाचगान र खुसियाली चलिरहेको छ। के को खुसीमा नाचिरहेका छन् थाहा छैन। दिइएको जिम्मेवारी पुरा गरेपछि पो खुसी हुने हो त। फुटबल खेल्दा पनि विपक्षीको पोस्टमा गोल गरेपछि मात्र खेलाडीले खुसी मनाउँछन्। तर 2/3 बहुमतका साथ 5 वर्षका लागि नेपाली नागरिकले मुलुक जिम्मा लगाएकाहरूले नै आपसी खिचातानीमा 3 वर्षमै मुलुकलाई भड्खालोमा हालेर नाचगान गरिरहेका छन्, मेवा मिष्ठान्न खाइरहेका छन्। आफ्नै जहाज डुबाएर रमाइलो गरिएका यस्ता दृश्य कमै देख्न पाइन्छ। आफ्नै पोस्टमा आत्मघाती गोल पनि गर्ने अनि खुसी साटासाट पनि गर्ने, अचम्मको पारा। नेताले चाहिँ खानै पर्दैन, हाँस्नै हुँदैन र खुसी हुनै हुँदैन भन्ने आशय पक्कै पनि होइन। मात्र समय, काल, परिस्थिति र उपलक्ष्य सुहाउँदो नहुँदा तपाईहरूको यो भोज भतेर भोका नागरिकलाई गिज्याए झैँ भएको छ। शासकहरू करोडौंको गाडी चढ्दा नागरिकले कम्तीमा चप्पलसम्म त लगाउन पाउन्। करोडौंको कार्पेटले भुइँ सजाउँदा नागरिकले सुत्नका लागि बिझाउने नै भए पनि गुन्द्री त पाउन्। शासकहरूले 5 तारे होटलमा भोज भतेर गरिरहँदा नागरिकले खोलेसम्म त खान पाउन्। होइन भने के को सर्वहारा वर्गका नेता अनि के को लोकतन्त्र? नागरिकको धैर्यतालाई उनीहरूको निरीहता नठान्दा नै राम्रो होला। लोकतन्त्रमा आफूलाई श्रीपेच बिनाको राजा ठान्ने चेष्टा कसैले पनि नगरे हुन्छ। त्यसैले मितव्ययी बनौँ, राज्यको ढुकुटी फजुल खर्चमा नउडाउँ, आफै खाउँ, आफै लाउँ र आफू मात्र बाँचौँ भन्ने स्वार्थबाट मुक्त बनौँ। शासकले मुलुक र नागरिकका बारेमा सोचे त नागरिकले पनि सोचिहाल्छन् नि।
हो, मुलुकमा यस्तै छ र मुलुक यसरी नै चलिरहेको छ। तर यस्तो अवस्थाको अन्त्य अब भने हुनै पर्छ। त्यसैले दर्शकवृन्द, सरकार खोज्ने हाम्रो यो प्रयासमा तपाईको सहभागिता सबैभन्दा महत्त्वपूर्ण छ। अब गहिरो निन्द्राबाट जाग्ने बेला भइसकेको छ। तपाईको एउटा प्रश्नले सम्बन्धित निकायलाई जिम्मेवार अनि जवाफदेही बनाउन सक्छ। त्यसैले प्रश्न गरी नै रहौँ भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। तपाईँ हाम्रो भेटघाट पुनः हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार र सबै मिली प्रश्न गरी नै रहौँ। खोइ सरकार।